राष्ट्रिय सभाका अध्यक्ष नारायणप्रसाद दाहालले जनचाहना अनुसार कानून निर्माणको काम हुन नसकेको बताएका छन्। बिहिबार चितवनमा स्थानीय तहका जनप्रतिनिधि र जिल्लाका विभिन्न कार्यालय प्रमुखहरूसँगको कार्यक्रममा दाहालले कानून निर्माणको काम पनि चाहना अनुसार हुन नसकेको र बल्ल बल्ल बनेका कानून समेत थन्किएर बसेको बताएका थिए। प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिबाट समयमा नै विधेयक पारित हुन नसकेको उनको भनाइ थियो। अध्यक्ष दाहालले सरकारले सदनलाई बिजनेस दिनुपर्नेमा जोड समेत दिए। उनले स्थानीय तहसँगको समन्वय, सम्पर्क र संवादको सबै तहमा कमी भएको अनुभूति भएको बताएका थिए।
हामीसँग चारवटा विधेयक थिए, अति चारवटा विधेयक हामीले प्रतिवेदन तयार पारेर एकदम चारवटा रेडी बनाएर बसेका छौँ। बैठक हुँदाको चाहिँ एक हप्ताभित्र हामी छिटो पार्न गर्छौँ। तर यहाँबाट पास भएका गएर चाहिँ प्रतिनिधि सभामा थन्किएर बसेका छन्। हेर्नु, अब प्रतिनिधि सभाको समितिका बैठकै कोरम पुग्दैन, कहिले कहिले के हुन्छ, खोजेर तानेर ल्याउँदा पनि भइरहेको छैन। समस्या त्यहाँनिर पनि छ। एउटा ऐन कानुनकै समस्या भयो, हामीलाई काम गर्न बनाउनेतिरै पनि हाम्रो तदारुकतामा कमी आयो। अब अर्को चाहिँ अब तपाईँको सरकारले बनाउनेतिर तदारुकताको कमी पनि छ हामी सबैको। अब यो बैठक साँच्चै भन्नुहुन्छ भने मङ्सिरको फर्स्टतिरै र कार्तिकको अन्तिम अथवा मङ्सिर फर्स्टमै हो यो सदन बस्नुपर्छ। यो त लाई चाहिँ छलफलबाटै परिवर्तन गर्न जरुरी छ, नत्र भने हाम्रो हिजोको ह्याङओभर यहाँ एकात्मकता कसले भन्नुभयो, यहाँ माथि एकात्मकता माथि होइन, अवसर पर्यो भने हामी, मैले भने नि हामी एकात्मक राज्य सत्ताबाट प्रशिक्षित छौँ क्या, कर्मचारी पनि त्यही छौँ हामी, राजनीतिक दल पनि करिब करिब त्यहीँबाट आएको हुनाले तपाईँ मन्त्रालयमा जाँदा मन्त्रीहरूले काम गर्न चाहिँ सकिरहेको छैन, सचिवहरूसँग गयो सचिवहरूको एउटा खालको सोच छ, अर्कोतिर अर्को सोच छ। त्यसले गर्दा यसलाई परिवर्तनको निम्ति छलफल र बहस गरेर अलिकति मिक्स खालको एउटा चाहिँ बनाएर लिएर जाँदा नै ठिक हुन्छ भन्ने लागेको छ। सरकारमा जो गए पनि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीदेखि प्रदेशका मुख्यमन्त्रीदेखि हामी स्थानीय तहका सबै राजनीतिक दलका मान्छे हामी केमा कमी छ, हामीले बनाउनु पर्ने कुरा बनाउन सक्छौँ।
उनले साथै प्रदेशका सभासद, सदस्य र पालिकाहरूको छलफलबाट मात्रै वर्तमान समयमा तिनै तहका सरकारबीच देखिएका समस्या समाधान गर्न सकिने उल्लेख समेत गरे।